हेलो, नमस्ते, welcome to Math Addiction. र यो भिडियोमा हामी डिस्कस गर्नेछौँ नेपाल राष्ट्र ब्याङ्क र नेपाल ब्याङ्क लिमिटेड तथा अरू कम्पिटेटिभ एक्जाम्सको लागि एउटा इम्पोर्टेन्ट टपिक, जसको टाइटल रहेको छ मेजर्स अफ डिस्पर्सन अथवा विचलनशीलताका मापकहरू। भिडियो एकदम युजफुल छ, त्यसैले यसलाई एन्डसम्म हेर्नुहोला। Without wasting much time, let's get started. Okay, सबैभन्दा पहिला हामी हेर्नेछौँ मेजर्स अफ डिस्पर्सनको परिभाषा चाहिँ के हो। फर्स्ट पोइन्टमा, the measures which are used to study the deviation, variation अथवा scatteredness of data around the central value are called measures of dispersion. केन्द्रीय मानदेखि सम्पूर्ण अवलोकनहरू कति टाढा या कति हदसम्म छरिएर रहेका छन्, त्यो माप्ने मापकहरूलाई विचलनशीलताका मापकहरू भनिन्छ है त। जस्तै मान्नुहोस्, तपाईँसँग एउटा डेटा हुनसक्छ 5, 20, 12, 8, 10, यस्तो किसिमको डेटा हामीसँग हुनसक्छ। यदि हामीले यो सम्पूर्ण डेटाको मिन निकाल्यौँ, एभरेज निकाल्यौँ भने केही यसको एन्सर आउला। जस्तै अहिलेको लागि कति आउँछ? 12, 8, 20, 10, 30, 20, 50, 5, 55, 55 यसको टोटल आउँछ। 55लाई 5ले भाग गरेपछि यसको एन्सर 11 आइहाल्छ है। र अब हेर्नुहोस् त, यसमा यो एक्चुअल भ्याल्यु जुन 5 छ, यो आफ्नो एभरेज अथवा सेन्ट्रल भ्याल्युभन्दा कति टाढा छ, होइन त? जस्तै 5 र 11को कुनै डिफरेन्स होला। अहिलेको लागि मानौँ हामीसँग -6 आइरहेछ। त्यसै गरेर 20 11देखि कति टाढा छ, यसको डिफरेन्स 9 आइरहेको छ। 12 11देखि 1 युनिट टाढा छ। 8 11देखि -3 युनिट फरकमा छ। त्यसै गरेर 10 र 11 बिचको अन्तर -1 छ। सो यहाँनिर हेर्नुहोस् त, हामीले के निकाल्यौँ भन्दाखेरि डिफरेन्सेसहरू निकाल्यौँ। यही डिफरेन्सेसहरूलाई डेभिएसन अथवा भेरिएसन भनिन्छ र यस्तै डेभिएसनहरूको स्टडी गरेर कुनै कन्क्लुजन निकाल्नको लागि जुन मापकहरू प्रयोग गरिन्छ, त्यसलाई हामी मेजर्स अफ डिस्पर्सन भनेर भन्ने गर्छौँ है त। सो मेजर्स अफ डिस्पर्सनले के बताउँछ भन्दाखेरि तपाईँको जुन एक्चुअल भ्याल्युहरू छन्, तिनीहरू आफ्नो सेन्ट्रल भ्याल्यु, सेन्ट्रल भ्याल्यु भन्नाले मिन, मिडियन, मोड भन्दा कति टाढासम्म छरिएका छन् या तिनीहरू बिचको भिन्नता के कस्तो छ, त्यो माप्ने काम गर्छ हाम्रो मेजर्स अफ डिस्पर्सनले है। सेकेन्डमा छ, measures of dispersion are also known as measures of variability and are also called averages of second order. Measures of डिस्पर्सनलाई हामी मेजर्स अफ भेरिएबिलिटी, भिन्नताका मापक पनि भन्छौँ र यिनीहरूलाई एभरेजेस अफ सेकेन्ड अर्डर पनि भनिन्छ। एभरेजेस अफ फर्स्ट अर्डर भनेको मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी हो, जस्तै मिन, मिडियन, मोड, र एभरेजेस अफ सेकेन्ड अर्डर भनेको चाहिँ मेजर्स अफ डिस्पर्सन भनेर हुन्छ है त। ओके, अब हामी हेर्छौँ requisites for good measure of dispersion. एउटा राम्रो मेजर अफ डिस्पर्सन या विचलनशीलताको राम्रो मापक हुनको लागि के के कुराहरू आवश्यक हुन्छन्? पहिलो पोइन्टमा छ, it should be clearly defined by a mathematical formula. कुनै गणितीय सूत्रद्वारा यसलाई परिभाषित गरिएको हुनुपर्छ है। सेकेन्डमा, it should be easy to calculate and simple to understand. गणना गर्न सजिलो र बुझ्न पनि त्यत्तिकै सजिलो हुनुपर्छ। थर्डमा छ, it should be based upon all observation. सम्पूर्ण अवलोकनहरूमा आधारित हुनुपर्छ, कुनै पनि अवलोकनहरू छुट्नु भएन यसमा। नेक्स्टमा, it should be suitable for further mathematical calculations. अन्य गणितीय प्रयोग तथा प्रयोजनको लागि पनि यो उपयुक्त हुनुपर्छ। It should be least affected by variations in sampling. नमुना छनौटको कारणले जुन भिन्नता आउँछ, त्यो भिन्नताद्वारा कम प्रभावित हुनुपर्छ है त। ल, अब हामी हेर्छौँ डिफ्रेन्ट मेजर्स अफ डिस्पर्सन। यो मेजर्स अफ डिस्पर्सनलाई हामी दुई तरिकाले माप्न सक्छौँ, एउटा एब्सोल्युट फर्ममा र एउटा रिलेटिभ फर्ममा। यो रिलेटिभ फर्मलाई कोएफिसिएन्ट भनेर पनि भन्ने गरिन्छ। सो पहिलो मेजर अफ डिस्पर्सन रहेको छ रेन्ज, जसलाई प्रसार भनिन्छ र यसको रिलेटिभ मेजर भनेको कोएफिसिएन्ट अफ रेन्ज हुन्छ। सेकेन्ड छ हामीसँग quartile deviation or semi interquartile range. यसलाई नेपालीमा अन्तर चतुर्थाङ्क प्रसार भनेर भनिन्छ र यसको रिलेटिभ मेजर हुन्छ कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन। थर्डमा छ हामीसँग मिन डेभिएसन, मध्यक विचलन, र यसको रिलेटिभ मेजर हुन्छ कोएफिसिएन्ट अफ मिन डेभिएसन। र फोर्थमा छ हामीसँग सबैभन्दा इम्पोर्टेन्ट स्ट्यान्डर्ड डेभिएसन, जसलाई मानक विचलन भनिन्छ र यसको रिलेटिभ मेजर हुन्छ कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन र कोएफिसिएन्ट अफ भेरिएसन है त। ल, फर्स्टमा हामी हेर्छौँ रेन्ज अथवा प्रसार भनेको के हो। एकदमै सजिलो। फर्स्टमा यसको डेफिनेसन छ, range is defined as the difference between highest and lowest values in a given set of data. दिएको जुन डाटा हुन्छ, त्यसमा सबैभन्दा ठुलो र सबैभन्दा सानो भ्याल्यु बिचको अन्तरलाई रेन्ज भनिन्छ है त।
सो रेन्जको फर्मुला के होला त त्यसो भए? लार्जेस्ट भ्याल्यु जसलाई एल भनिन्छ माइनस स्मलेस्ट भ्याल्यु मतलब एस है त। यो फर्मुला भयो एब्सोल्युट मेजर, यसलाई एब्सोल्युट मेजर भनिन्छ। एब्सोल्युट मेजरको मतलब यसमा आन्सर लेख्दाखेरि तपाईले युनिट्स पनि मेन्सन गर्नुपर्छ। जस्तै 50 रुपियाँबाट 5 रुपियाँ घट्यो भने 45 रुपियाँ भनेर लेखिन्छ। सो रुपिज भनेको के हो? युनिट हो है। जबकि अर्को फर्मुला हुन्छ कोएफिसिएन्ट अफ रेन्ज, यसमा युनिट लेखिँदैन, यो चाहिँ इन्डिपेन्डेन्ट अफ युनिट्स हुन्छ। सो यसको फर्मुला हुन्छ हाम्रो L minus S upon L plus S। माथि पनि रुपिज र तल पनि रुपिज आइरहेको छ भने रुपिज र रुपिज त काटिहाल्छ र तपाईको आन्सर के आउँछ? एउटा प्योर न्युमेरिक फर्ममा आउँछ है त। त्यो हो हाम्रो कोएफिसिएन्ट अफ रेन्ज, जसलाई हामी रिलेटिभ मेजर पनि भन्छौँ है। र अब यसलाई बुझ्नको लागि एउटा सिम्पल एक्जाम्पल छ यहाँनिर। रेन्ज र यसको कोएफिसिएन्ट पत्ता लगाउनुहोस् भनेर क्वेसनले भन्दैछ र तपाईलाई यो दिएको डेटा हो, एउटा इन्डिभिजुअल सिरिज दिएको छ हामीलाई। सो यसमा हेर्नुहोस् 2, 3, 5, 7, 12, 15, 8, 20, हामीसँग 8वटा भ्याल्यु रहेको छ। सबसे ठुलो भ्याल्यु चाहिँ कुन हो? 20 हो, यहाँ हेर्दै थाहा हुन्छ है। अनि सबसे सानो भ्याल्यु चाहिँ कुन हो? 2 हो है त। सो यसको रेन्ज कति हुन्छ? 20 माइनस 2 एल माइनस एस बराबर 18 यसको रेन्ज हो। र यसको कोएफिसिएन्ट निकाल्ने तरिका L minus S upon L plus S, 20 minus 2 upon 20 plus 2 र यसको एन्सर आइहाल्छ 0.82 है त। हमेसा कोएफिसिएन्ट भन्ने कुरा 1 या त्योभन्दा सानो आउँछ है त। ल अब हामी हेर्छौँ merits and demerits of range। रेन्जका फाइदा र बेफाइदाहरू के के छन्। मेरिट्समा सबैभन्दा पहिलो छ easy to calculate and understand, गणना गर्न र बुझ्न सजिलो। हामीले भर्खर हेऱ्यौँ क्यालकुलेसन गर्न एकदम सजिलो छ र बुझ्न पनि त्यति नै सजिलो छ। सेकेन्डमा it is use to check the quality of a product for quality control। यो क्वालिटी कन्ट्रोल मतलब गुणस्तर नियन्त्रणमा वस्तुको गुणस्तर जाँच्नको लागि प्रयोग हुन्छ यसको है। यो जेनरली प्रोडक्सन एन्ड अपरेसन म्यानेजमेन्टमा तपाईँको कुनै पनि प्रडक्टको क्वालिटी कन्ट्रोल कसरी गर्ने, क्वालिटी टेस्ट कसरी गर्ने, त्यसको लागि हामीले अलग अलग किसिमका चार्ट्सहरू बनाउनुपर्छ, जसमध्येको एउटा चार्ट हुन्छ आर चार्ट भन्ने है, र त्यसमा तपाईँको रेन्जको प्रयोग गरिन्छ है त, वस्तुको गुणस्तर माप्नको लागि है। थर्डमा meteorological department makes forecast about the weather by keeping range of temperature in view। जुन यो मौसम विभाग हुन्छ यसले पनि मौसमको अनुमान लगाउनको लागि तापक्रमहरूको प्रसारलाई मध्यनजर राख्छ। अब तपाईँले हेर्नुभएको होला जब पनि न्युजमा तापक्रम बताइन्छ त्यसमा मिनिमम टेम्परेचर हरेक दिनको र म्याक्सिमम टेम्परेचर बताइन्छ, न्यूनतम कति र अधिकतम कति, त्यो बिचको अन्तर भनेको रेन्ज हो। र मौसम विभागले यस्तै किसिमको रेन्जहरूको रेकर्ड राखेको हुन्छ ताकि फ्युचर प्रेडिक्सन गर्न सकियोस् वेदरको बारेमा है त। अब हामी हेर्छौँ यसको डिमेरिट्सहरू अथवा बेफाइदाहरू। सबैभन्दा पहिलो it is not based on all observations, यो सबै अवलोकनहरूमा आधारित हुँदैन। यसको लागि केवल दुई भ्याल्यु थाहा भए पुग्छ, त्यो हो लार्जेस्ट र स्मलेस्ट, बाँकी भ्याल्युहरूसँग यसले सरोकार राख्दैन है त। सेकेन्डमा छ it does not tell anything about the variability of other data, hence not a reliable measure of dispersion। यसले केवल लार्जेस्ट र स्मलेस्ट भ्याल्युसँग मात्र डिल गर्छ र जुन अरू भ्याल्युहरू हुन्छन् हैन, जुन बचेका भ्याल्युहरू हुन्छन् ती भ्याल्युहरू बीचको भिन्नताको बारेमा यसले कुनै पनि जानकारी दिँदैन। त्यसैले यसलाई हामी भरपर्दो मेजर अफ डिस्पर्सन चाहिँ मान्न सक्दैनौँ है त। नेक्स्टमा छ it can not be determined for continuous frequency distribution having open end class। यदि मान्नुहोस् कुनै डेटा यस्तो दिएको छ हामीलाई, लेस देन भनेर लेखेको छ फर्स्टमा 10 भनेर, त्यस पछाडि तपाईँको 10 टु 20 छ, 20 टु 30 छ र त्यस पछाडि अन्तिममा हामीसँग 30 एन्ड एबभ भनेर लेखिदियो भने यस्तो किसिमको जुन यो लेस देन र एबभ वर्ड जोडिएको डेटालाई हामी ओपन एन्ड क्लास भनेर भन्ने गर्छौँ। र ओपन एन्ड क्लास भएको डेटामा रेन्ज निकाल्न सकिँदैन, किनभने यो डेटाको सबैभन्दा सानो र सबैभन्दा ठुलो भ्याल्यु कति हो यो हामीलाई जानकारी हुँदैन, त्यसैले यसको रेन्ज निकाल्न सकिँदैन है त। ल सेकेन्ड मेजर अफ डिस्पर्सन छ हामीसँग क्वार्टाइल डेभिएसन, जसलाई अन्तर चतुर्थाङ्क प्रसार भनेर भनिन्छ। यसलाई अर्को शब्दमा सेमी इन्टरक्वार्टाइल रेन्ज भनेर पनि हामी भन्ने गर्छौँ। के रहेछ त यसको meaning? It is a measure of dispersion that is based upon the distance between upper and lower quartiles। Quartiles भनेको त्यस्तो भ्याल्यु हो जसले दिएको डेटालाई चारवटा बराबर भागमा विभाजित गर्ने काम गर्छ है त। सो जस्तै मान्नुहोस् यदि यो 100% डेटा हो भनेपछि हामीसँग तीनवटा क्वार्टाइल हुन्छन्, फर्स्ट क्वार्टाइल, सेकेन्ड क्वार्टाइल र थर्ड क्वार्टाइल।
यो सेकेन्ड क्वार्टाइललाई नै हामी मिडियन या मिड पोइन्ट भनेर भन्ने गर्छौँ यसको है। र Q1 भनेको लोवर क्वार्टाइल हो र Q3 भनेको अप्पर क्वार्टाइल हो। सो क्वार्टाइल डेभिएसन कसमा आधारित हुन्छ भन्दाखेरि Q1 र Q3 बीचको दूरीमा आधारित हुन्छ भनेर भन्न खोजेको है। र यसको फर्मुला के छ हामीसँग? क्वार्टाइल डेभिएसन निकाल्ने formula Q3 minus Q1 by 2, third quartile minus first quartile by 2। यसको रिलेटिभ मेजर या कोएफिसिएन्ट निकाल्ने तरिका हुन्छ Q3 minus Q1 divided by Q3 plus Q1, त्यही L minus S upon L plus S भने जस्तै हो। र अब यसलाई राम्रोसँग बुझ्नको लागि यहाँनिर हामी एउटा सिम्पल इक्जाम्पल लिँदैछौँ। दिएको डेटाबाट क्वार्टाइल डेभिएसन र यसको कोएफिसिएन्ट निकाल्नुहोस् है त। कहिले पनि क्वार्टाइल डेभिएसन यदि हामीले निकाल्नु छ भने दिएको डेटालाई सानोदेखि ठुलो या ठुलोदेखि सानोको क्रममा मिलाउनुपर्छ। यो अति आवश्यक कुरा हो। यही काम हामी मिडियनको लागि पनि गर्छौँ, किनभने त्यो पनि एक किसिमको क्वार्टाइल हो। र हामीले सानोदेखि ठुलोको क्रममा मिलाउँदाखेरि पहिलो सानो भ्याल्यु 5, 10, 16, 18, 20, 22, 50, कुल हामीसँग 7वटा भ्याल्यु छन्। सो फर्स्ट क्वार्टाइल कसरी निकालिन्छ? यो सूत्रद्वारा निकालिन्छ, n plus 1 by 4, किनभने क्वार्टाइलले टोटल 4 भागमा डाटालाई डिभाइड गर्छ, त्यसैले तपाईँले डिभाइड बाई 4 गर्ने हो। N को भ्याल्यु 7 हो, 7 प्लस 1 8 हुन्छ, 8लाई 4ले भाग गरेपछि सेकेन्ड 2 भनेर आउँछ, मतलब सेकेन्ड टर्म आयो। सेकेन्ड टर्ममा के छ यहाँनिर? 10 है त। सो तपाईँको फर्स्ट क्वार्टाइलको भ्याल्यु हुन्छ 10। अब पालो आयो Q3 को थर्ड क्वार्टाइल। Q3 को लागि जुन यो 3 छ, यो 3 अगाडि लेख्नुपर्छ र यसको पछाडिको हिस्सा भनेको सेम माथि Q1 जस्तै हुन्छ। So 3n plus 1 by fourth term यसको फर्मुला हो। सो यसको टोटल एन्सर आउँछ हाम्रो सिक्स्थ टर्म आइहाल्छ। भ्याल्यु राखेपछि छैटौँ स्थानमा पर्ने सङ्ख्याको हुन्छ 22, 22। त्यसैले 22 भनेको Q3 हो। अब क्वार्टाइल डेभिएसन निकाल्ने सूत्र Q3 minus Q1 by 2, 22 minus 10 by 2 गरेपछि 6 एन्सर आइहाल्छ यसको। त्यसै गरेर कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन निकाल्ने तरिका Q3 minus Q1 divide by Q3 plus Q1, 22 minus 10 upon 22 plus 10, simplify गरेपछि 0.375 यसको एन्सर आउँछ है। ल अब हामी हेर्छौँ merits and demerits of quartile deviation। यसका फाइदा र बेफाइदाहरू के के छन्? सो फाइदाहरूमा पहिलो फाइदा easy to calculate and understand, गणना गर्न र बुझ्न सजिलो। सेकेन्डमा it is based on 50% of the observations। जसरी रेन्जमा के हुन्थ्यो, केवल दुईवटा भ्याल्युको मात्र प्रयोग गरिन्थ्यो, सबसे ठुलो र सबसे सानो। तर क्वार्टाइल डेभिएसनमा Q3 र Q1 जब हामी निकाल्छौँ, यो Q3लाई हामी 75th percentile पनि भन्छौँ होइन। यसले दिएको डेटालाई यसरी विभाजित गर्छ कि 75% भ्याल्युहरू योभन्दा सानो हुन्छन् र 25% भ्याल्युहरू योभन्दा ठुलो हुन्छ। Q1लाई P25 पनि भनिन्छ। यसले दिएको डेटालाई यसरी विभाजित गर्छ कि 25% भ्याल्यु योभन्दा कम हुन्छ र 75% भ्याल्युहरू योभन्दा ठुलो हुन्छ। अब तपाईँ हेर्नुहोस् त, यो 75 र 25 बिचको अन्तर कति हुन्छ? 50 हुन्छ कि हुँदैन? त्यसैले यो क्वार्टाइल डेभिएसनले 50% भ्याल्युहरूलाई समेट्ने काम गर्छ है त। नेक्स्टमा it is not affected by presence of extreme values। धेरै ठुलो र धेरै सानो भ्याल्युले यसलाई प्रभावित पार्दैन, किनभने Q1 र Q3 भनेको पोजिसनमा आधारित हुन्छ, न कि भ्याल्युमाथि है। जस्तै योभन्दा अगाडिको इक्जाम्पलमा पनि हामीले कसरी चुज गऱ्यौँ value, second position, sixth position, पोजिसनको आधारमा भ्याल्यु छानिन्छ, सबै भ्याल्युहरूलाई जोडेर चाहिँ निकालिँदैन। त्यसैले धेरै ठुलो र धेरै सानो भ्याल्यु भए तापनि यसमा त्यति प्रभाव पर्दैन है त। लास्टमा in case of open end distribution it can be computed। यदि ओपन एन्ड क्लास रहेको डेटा छ भने त्यसमा पनि हामी सजिलैसँग क्वार्टाइल डेभिएसन निकाल्न सक्छौँ है त। डिमेरिट्स, बेफाइदाहरू के के छन्? सबसे पहिला it is not based on all observations। 50% value त यसले कभर गर्छ, तर अन्य 50% कभर गर्दैन, त्यसैले यसमा सबै भ्याल्युहरूको प्रयोग हुँदैन। सेकेन्डमा it is affected by fluctuation in sampling। नमुना छनौटको भिन्नताले चाहिँ यसलाई प्रभाव पार्छ। थर्डमा it is not useful for further algebraic treatment। अन्य बीजगणितीय प्रयोगको लागि उपयोगी हुँदैन। जस्तै तपाईँ कम्बाइन्ड क्वार्टाइल डेभिएसन निकाल्न सक्नुहुन्न होइन। मानौ दुईवटा हामीलाई अलग अलग सहरको या दुईवटा अलग अलग ठाउँको क्वार्टाइल डेभिएसन दिएको छ र तपाईँले संयुक्त क्वार्टाइल डेभिएसन निकाल्नु पर्यो भने त्यसको लागि चाहिँ कुनै सूत्र हुँदैन। सो अन्य अल्जेब्रिक ट्रिटमेन्टको लागि यो त्यति राम्रो छैन है त। थर्ड मेजर अफ डिस्पर्सनमा छ हामीसँग मिन डेभिएसन अथवा मध्यक विचलन।
The mean deviation or mean absolute deviation पनि भनिन्छ यसलाई, is measure of dispersion that is based upon the deviation of actual values around their mean, median or mode. जुन हाम्रो एक्चुअल भ्याल्यु हुन्छ हैन, जस्तै मानौ हाम्रो एक्चुअल भ्याल्युलाई हामी एक्स भनेर भन्छौँ, 5, 7, 10, 12, यो जति पनि हुन सक्छ। यसको हामी के गर्न सक्छौँ भन्दाखेरि मिन निकाल्न सकिन्छ हैन, तपाई मिडियन निकाल्न सक्नुहुन्छ र यदि भ्याल्युहरू रिपिट छन् भनेपछि मोड पनि निकाल्न सकिन्छ। अहिलेको लागि मैले रिपिट गरेको छैन यसमा, तर रिपिट छ भने निकाल्न सकिन्छ भनेर बुझ्नुहोस्। यो तीनवटालाई भन्ने गरिन्छ सेन्ट्रल भ्याल्युज या मेजर अफ सेन्ट्रल टेन्डेन्सी। अब यो हरेक इन्डिभिजुअल भ्याल्यु आफ्नो सेन्ट्रल भ्याल्युदेखि कति टाढा रहेको छ त्यो माप्नको लागि हामी के गर्छौँ त मिन डेभिएसनको प्रयोग गरिन्छ। यसको नाम मिन डेभिएसन भए तापनि तपाईले के बुझ्ने हो, यो मिन, मिडियन र मोड तिनटैको लागि प्रयोग हुन्छ है त। सो दिएका भ्याल्युहरू आफ्नो सेन्ट्रल भ्याल्युभन्दा कति टाढा रहेका छन् त्यो डिस्टेन्सको आधारमा भेरिएबिलिटी नाप्ने मापक नै के हो त मिन डेभिएसन हो। र यसमा एब्सोल्युट भन्ने वर्ड इम्पोर्टेन्ट छ। एब्सोल्युटको मतलब यसले हमेसा हामीलाई पोजिटिभ एन्सर मात्र दिन्छ। यसको फर्मुला हेर्नुहोस्, क्लियर भइहाल्छ। मिन डेभिएसन फ्रम मिन, मैले खालि यसमा तपाईँलाई एउटा मात्र सूत्र लेखेर दिएको छु किनभने अरू सबै सिमिलर हुन्छ। सो यदि हामी मिन डेभिएसन मिनबाट निकाल्दैछौँ भने फर्मुला हुन्छ समेसनको साइन, अनि यो दुईवटा लाइनहरू हेर्नुहोस् यहाँनिर, यो दुईवटा लाइनलाई भनिन्छ एब्सोल्युट भ्याल्यु या मोडुलस। यिनले के गर्छ भन्दाखेरि ऋणात्मक चिन्हलाई पनि धनात्मकमा कन्भर्ट गर्ने काम गर्छ है त। र भित्रपट्टि हुन्छ x minus x bar, actual भ्याल्युबाट मिनलाई घटाइएको छ र डिभाइड बाई एन गरिएको छ। यो पनि एक किसिमको औसत हो। र यदि हामीले मिन डेभिएसन फ्रम मिडियन निकाल्यो भने सूत्र यस्तो हुन्छ, summation absolute value x minus median भइहाल्छ, यहाँनिर यति फरक हुन्छ र डिभाइड बाई एन हुन्छ। र यदि मोडबाट निकाल्दै हुनुहुन्छ भने एमओ या जेड भनेर लेख्नुपर्छ हामीले है। र यसको कोएफिसिएन्ट निकाल्ने तरिका, coefficient of mean deviation from mean निकाल्ने तरिका, मिन डेभिएसन फ्रम मिन मतलब माथिको फर्मुलाबाट जुन एन्सर आउँछ त्यसलाई माथि राख्ने र डिभाइड गर्दाखेरि मिनले डिभाइड गर्नु। यदि तपाईँले मिनबाट निकाल्नु भएको छ भने मिनले डिभाइड गर्नु, मिडियनबाट निकाल्नु भएको छ भने मिडियनले डिभाइड गर्नु र मोडबाट निकाल्नु भएको छ भने मोडले डिभाइड गर्नु। सो फर्मुला लगभग सेम हुन्छ है त। ल एउटा एक्जाम्पलद्वारा यसलाई हामी स्पष्ट पार्छौँ। Calculate mean deviation from mean and its coefficient from the following data. यहाँनिर तपाईँलाई डाटा दिएको छ, तपाईँ मिन डेभिएसन फ्रम मिन निकाल्दै हुनुहुन्छ, त्यसैले डेटालाई मिलाउनु पर्दैन। यदि हामीले मिन डेभिएसन फ्रम मिडियन निकाल्नु परेको भए डेटालाई एसेन्डिङ अर्डरमा मिलाउनु पर्छ है त। सो पहिला हामी के गर्छौँ, मिन निकाल्छौँ। यसको मिन निकाल्नको लागि फर्मुला हुन्छ sigma x by n. Sigma एक्सको मतलब यो सबै भ्याल्युजहरूलाई के गर्ने, जोड्ने है त। सो जोडेपछि 76 आउँछ। भ्याल्युहरू कतिवटा छन्, 8वटा छन्, 1 2 3 4 5 6 7 8, 9.5 यसको मिन आयो। अब हामी मिन डेभिएसन फ्रम मिनको फर्मुला लगाउँछौँ। तपाईँ टेबल बनाएर गर्न सक्नुहुन्छ, यस्तो तालिका बनाएर गर्न सकिन्छ। एक साइडमा एक्स लेख्नु, एक साइडमा absolute value of x minus x bar, यसरी तपाईँ टेबल बनाएर गर्न सक्नुहुन्छ। एकदम सानो हिसाब भएको हुनाले मैले यहाँनिर डाइरेक्टली गरिदिएँ। मिन डेभिएसन फ्रम मिन निकाल्ने सूत्र summation absolute value x minus x bar upon n. अब यसरी निकालिन्छ, हेर्नुहोस् है त, म यहाँ लेखेर देखाइदिन्छु। पहिलो भ्याल्यु थियो हामीसँग 12, दोस्रो छ 6, त्यसपछि 7, 3 र यस्तै अरू भ्याल्यु छन् है त। तपाईँले के गर्ने हो, यो 12बाट मिन घटाउने हो, 9.5 घटाउने हो। सो 12बाट 9.5 यदि हामीले घटायो भने यसको एन्सर आइहाल्छ 2.5। यदि माइनसमा एन्सर आइरहेछ भने पनि तपाईँ प्लसमा लेख्नु होला है त, किनभने यहाँ एब्सोल्युट भ्याल्युको चिन्ह दिएको छ। जस्तै 6बाट 9.5 यदि हामीले घटायो भने एन्सर के आउँछ, माइनस 3.5 आउँछ। तर यदि यसको एब्सोल्युट भ्याल्यु निकालेपछि के भइहाल्छ, प्लस 3.5, त्यही भएर प्लस 3.5 लेखेको। 7बाट 9.5 घटेपछि माइनस 2.5 हुन्छ, तर एब्सोल्युट भ्याल्युको कारणले प्लस 2.5। यही प्रकारले हामीले लास्टसम्म निकाल्यौँ 8वटा डिफरेन्सेस र यसलाई डिभाइड बाई एन गर्नु छ, सो डिभाइड बाई 8 है त। सो यसको एन्सर आइहाल्छ 34 बाई 8 मतलब 4.25। र अब हामीले यसको कोएफिसिएन्ट निकाल्दाखेरि coefficient of mean deviation from mean बराबर फर्मुला हुन्छ mean deviation from mean divide by mean. So भर्खर माथि आएको एन्सर जुन छ यो 4.25, यो तपाईँले माथि लेख्ने हो। डिभाइड गर्दाखेरि मिनले गर्ने हो है त, एनले गर्ने होइन, मिनले गर्ने हो। मिन भनेको 9.5 हामीले निकालेका थियौँ। सो 9.5ले डिभाइड 0.46 यसको एन्सर हो।
ल, यसको मेरिट्स र डिमेरिट्सहरू के के रहेका छन् त? सबसे पहिलो फाइदा रहेको छ मिन डेभिएसनको, it is easy to calculate and understand. Calculation गर्न सजिलै छ र बुझ्न पनि सजिलो छ। सेकेन्डमा, it is based on all observation. तपाईँले हेर्नुभयो, हामीले सबै भ्याल्युहरूको अन्तर निकाल्यौँ है त, त्यसले यसमा कुनै पनि भ्याल्यु छुट्दैन, जतिवटा भ्याल्यु दिएको हुन्छ सबको प्रयोग हुन्छ। थर्डमा, it is better method than range and quartile deviation. Range र क्वार्टाइल डेभिएसनमा के भ्याल्युहरू छुट्थे, त्यसैले तिनीहरू त्यति राम्रो मेजर भएन, तर यसमा के हुन्छ, सम्पूर्ण भ्याल्युहरूको प्रयोग हुन्छ। That's why it is better than range and quartile deviation है। ल, यसका डिमेरिट्सहरू के के छन्? पहिलोवाला, it can be calculated from mean, median, mode and thereby it can produce different result. यसलाई हामी मिन, मिडियन, मोड तिनटैबाट निकाल्न सक्छौँ, त्यसैले के हुन्छ, यसको अलग अलग एन्सर आउँछ। मिनबाट निकाल्यो भने अलग एन्सर आउँछ, मिडियनबाट अलग, मोडबाट अलग, कसलाई सही मान्ने त्यसमा कन्फ्युजन भइहाल्छ। सेकेन्डमा छ, it ignores the negative sign. हामीले हेऱ्यौँ यसमा एब्सोल्युट भ्याल्युको प्रयोग गरिन्छ, त्यसैले यदि नेगेटिभ साइन आइरहेको छ भने पनि त्यो पोजिटिभमा कन्भर्ट भइहाल्छ। सो यसले नेगेटिभ साइनलाई इग्नोर गर्छ। थर्डमा, it is affected by fluctuations in sampling. नमुना छनौटको भिन्नताले यसलाई प्रभाव पार्छ। चौथोमा, it is difficult to calculate when central value comes out in recurring decimal or fraction. यदि मानौ मिन, मिडियन यिनीहरू निकाल्दाखेरि हाम्रो पोइन्टमा आइदियो, जस्तै 12.7213 यस्तो किसिमको पोइन्टमा आयो या 13.33 लगातार आइरहेछ, यसलाई रिकरिङ भनिन्छ। यदि पोइन्ट पछाडि एउटै अङ्क दोहोरिरहेको छ भने रिकरिङ भयो, या फ्र्याक्सनमा आइदियो होइन 17/12, जसलाई फेरि दशमलवमा लेख्न सकिन्छ। यो अवस्थामा के हुन्छ, क्यालकुलेसन झन् गाह्रो भइहाल्छ है त। र अब अन्तिम मेजर अफ डिस्पर्सन जो कि सबैभन्दा बढी युजफुल र इम्पोर्टेन्ट छ त्यो हो स्ट्यान्डर्ड डेभिएसन, जसलाई मानक विचलन भनेर भन्ने गरिन्छ। के रहेछ त यो? It is the most powerful and most useful measure of dispersion. It is defined as the positive square root of the average of the square of deviations of the observations from their mean. It is denoted by sigma. यो सबैभन्दा बढी प्रयोग हुने विचलनशीलताको मापक हो। यो भनेको सम्पूर्ण अवलोकनहरू र उनीहरूको मध्य बीचको अन्तरको वर्गको औसतको घनात्मक वर्गमूल हो। अब सुन्दाखेरि गाह्रो लागिरहेको होला, यसलाई यसरी बुझ्नुहोस्। जस्तै सबै भ्याल्युहरूलाई हामीले एक्स भन्ने सिम्बलद्वारा डिनोट गर्यौँ र यिनीहरूको जुन औसत हुन्छ, मिन हुन्छ, त्यसलाई एक्स बार भनेर लेखिन्छ। एक्चुअल भ्याल्यु र मिन बीचको अन्तरलाई हामी एक्स माइनस एक्स बार भन्छौँ र हामीले यसको के गर्नुपर्छ, यहाँनिर वर्ग गर्नुपर्छ, स्क्वायर गर्नुपर्छ है त। त्यही भएर यहाँनिर वर्ग भनेको छ। र यसको औसत निकाल्ने हो। औसत निकाल्नको लागि एनले भाग गरिन्छ र जति यसको उत्तर आउँछ त्यसको हामीले घनात्मक स्क्वायर रुट निकाल्ने हो, मतलब घनात्मक वर्गमूल निकाल्ने हो। त्यसैलाई भन्ने गरिन्छ स्ट्यान्डर्ड डेभिएसन। सो यसले भन्न खोजेको त्यही हो, पोजिटिभ स्क्वायर रुट हुन्छ, हमेसा स्क्वायर रुट पोजिटिभ निकालिन्छ र यो भनेको पनि एक किसिमको औसत नै हो, तर यो औसत कसको हो भन्दाखेरि एक्चुअल भ्याल्यु र मिन बीचको अन्तरको स्क्वायरको है त। मेन कुरा यहाँ स्क्वायर छ, त्यो इम्पोर्टेन्ट हो, त्यसैले यहाँनिर स्क्वायर भनेर लेखिएको छ। अब यही कुरा फर्मुलाले पुष्टि गरिदिन्छ, फर्मुला नै यसको परिभाषा हो क्या। यहाँनिर मैले तपाईँलाई दुईटा फर्मुला बताइदिएको छु, दुईटै इम्पोर्टेन्ट छ। इन्डिभिजुअल सिरिजको लागि फर्मुला हुन्छ अन्डर रुट पोजिटिभ है, समेसन एक्स माइनस एक्स बारको स्क्वायर बाई एन, अथवा यही फर्मुलालाई हामी यसरी पनि लेख्न सक्छौँ है, under root summation x square by n minus bracket summation x by एनको whole square. र डिस्क्रिट र कन्टिन्युस सिरिजको लागि चाहिँ एउटै कमन फर्मुला हुन्छ, अन्डर रुट फरक यति हो, यहाँनिर फ्रिक्वेन्सी थपिन्छ है त। So summation f bracket x minus x बारको square by capital N लेख्नुपर्छ यसमा। यही फर्मुलालाई हामी यो प्रकारले पनि लेख्न सक्छौँ है त। त्यसपछि आउँछ हाम्रो कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन। यो भनेको स्ट्यान्डर्ड डेभिएसन बाई मिन हो र एउटा नयाँ चिज आउँछ यसमा कोएफिसिएन्ट अफ भेरिएसन, जसलाई सर्टकटमा सिभी लेखिन्छ। यो भनेको कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसनलाई 100ले गुणा गरेर प्रतिशतमा कन्भर्ट गर्ने कुरा मात्र हो है त। So standard deviation by mean into 100, यो पर्सेन्टेजमा लेखिन्छ हमेसा भनेर बुझ्नुहोस्। अब यहाँ म तपाईँलाई दुईवटा इक्जाम्पल दिन्छु, एउटा इन्डिभिजुअलको लागि र एउटा कन्टिन्युसको लागि। So compute standard deviation and its coefficient from the following data. एकदम सानो डेटा लिएको छु मैले जस्ट बुझाउनको लागि। सो हामीसँग पाँचवटा भ्याल्यु छ, यसको एसडी निकाल्नुहोस्। सबैभन्दा पहिला हामीले यसको मिन निकाल्यौँ सिग्मा एक्स बाई एन भन्ने फर्मुला लगाएर। सो 2 प्लस 3 5 प्लस 6 11, 9 20 15 35, 35लाई 5ले भाग गरेपछि 7 यसको मिन आयो।
अब तपाईँ तालिका बनाउनुहुन्छ, पहिलो कलममा x को भ्याल्यु, दोस्रोमा चाहिँ x minus x बारको स्क्वायर हो है त यो। सो जस्तै पहिलो भ्याल्यु 2 छ, 2बाट तपाईँले 7 घटाइदिने हो, -5 आउँछ, त्यो -5 को स्क्वायर गरेपछि 25 हुन्छ है त, पोजिटिभ नै हुन्छ यो। 3बाट 7 घटाउनु -4 आउँछ, -4 को स्क्वायर 16 हुन्छ। 6बाट 7 घटाउनु -1 हुन्छ, त्यसको स्क्वायर +1 हुन्छ। यही प्रकारले निकाल्ने हो र अन्तिममा हामीले यसलाई जोड्दाखेरि कति आयो, 110 आयो है। र अब स्ट्यान्डर्ड डेभिएसनको फर्मुला लगाउनु, under root summation x minus x बारको square by an. So 110लाई 5ले भाग गरेर पोजिटिभ स्क्वायर रुट निकाल्ने हो भने 4.69 भनेर तपाईँको एन्सर आउँछ। कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो भने एसडी बाई मिन यसको फर्मुला हो। 4.69लाई 7ले भाग गरिदिनुहोस्, मिन अगाडि 7 निकालेका थियौँ हामीले, 0.67 आइहाल्छ। र यही 0.67लाई यदि हामीले 100ले गुणा गरेर 67% लेख्यौँ भने त्यो हुन्छ हाम्रो कोएफिसिएन्ट अफ भेरिएसन है त। र सिबीको एउटा प्रमुख युज के हुन्छ भन्दाखेरि कहिले पनि दुईवटा अलग अलग डेटा दिएको छ भने त्यो दुईवटा अलग अलग डेटाको स्थिरता नाप्नको लागि चाहिँ सिबीको प्रयोग गरिन्छ। So CV is use to compare the consistency, homogeneity, equitability, stability, uniformity, यो सबै भनेको स्थिरताको सिनोनियम हो। Or variability of two or more distribution or distribution having lower CV is considered better. दुईवटा डेटामा जसको सिभी कम आउँछ, सिभी कम आउनेवाला डेटालाई राम्रो मानिन्छ है त। एउटा अर्को इक्जाम्पल हेर्नुहोस्, कन्टिन्युस सिरिजको लागि छ। Compute SD and its relative measure भन्नाले कोएफिसिएन्ट हो, कोएफिसिएन्ट निकाल्नु होला फ्रम the following data. यहाँनिर एउटा सिम्पल डेटा दिएको छ कन्टिन्युस सिरिजको फर्ममा है त। र अब यसको हेरौँ क्यालकुलेसन कसरी गरिन्छ। दुईटा तरिका हुन्छ यसको, मैले अर्को फर्मुला लगाएर गरिदिएको छु तपाईँको लागि, एक्जाममा आयो भने यही फर्मुलाद्वारा गर्नु होला है त। पहिला मार्क्स, त्यसपछि नम्बर अफ स्टुडेन्ट, यो क्वेसनमा दिएकै चिज हो। हामीले नयाँ चिज के निकाल्नुपर्छ यसमा, मिड भ्याल्यु। 10 र 20 को मिड भ्याल्यु हुन्छ 15, 20 र 30 को मिड भ्याल्यु हुन्छ 25। यही प्रकारले तपाईँले लास्टसम्म निकाल्ने हो। र अब तपाईँ के गर्नुहुन्छ, फ्रिक्वेन्सीले एक्सलाई गुणा गर्ने हो। सो यहाँनिर एक कलम बन्छ हाम्रो एफएक्स भन्ने, र त्यस पछाडि एफएक्स स्क्वायर चाहिँ कसरी निकालिन्छ, यो एफएक्सले एक्सलाई गुणा गरेर निकालिन्छ है त। यो ख्याल गर्नु होला, यसको होल स्क्वायर गरिदिने होइन क्या। जस्तै 5 इन्टु 15 75 आयो, अब 75को स्क्वायर चाहिँ गर्ने होइन, तपाईँले एफएक्सले मतलब 75ले एकचोटि फेरि यो 15लाई गुणा गर्नुपर्छ अनि आउँछ 1125, किनभने एफएक्स स्क्वायर भनेको खासमा यो हो क्या, एफएक्स इन्टु एक्स हो यो, बुझ्नुभयो। अब हेर्नुहोस् 8 इन्टु 25 कति हुन्छ, 200, 200 इन्टु 25 गरेपछि 5000। यही प्रकारले तपाईँले टेबल भर्ने हो र जोडेपछि 1490 र 62,800 भनेर आयो है त। अब हामी फर्मुला लगाउँछौँ, स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला अन्डर रुट दोस्रोवाला summation FX square by N minus bracket summation FX by एनको whole square, र यसमा भ्याल्यु राखिदिनुहोस् माथिको टेबलबाट हेरेर। एफएक्स स्क्वायर भनेको 62,800, एन भनेको 40, एफएक्स भनेको 1490, एन भनेको 40 र यति भागको होल स्क्वायर, र यसको एन्सर आउँछ हाम्रो एप्रोक्सिमेटली 13.51। त्यसपछि हामीले मिन पनि निकाल्यौँ, सिग्मा एफएक्स बाई एन भन्ने सूत्र लगाएर 1490लाई 40ले भाग गरेपछि 37.25। यो मिन किन निकालिएको, किनभने हामीले कोएफिसिएन्ट अफ एसडी निकाल्नु छ है त। सो कोएफिसिएन्ट अफ एसडी निकाल्ने फर्मुला के हुन्छ, माथि एसडी तल मिन, यसरी निकालिन्छ है। एसडी बाई मिन, 100ले गुणा गर्ने होइन, 100ले गुणा गरेपछि तपाईँको सिबी आउँछ है। सो एसडी बाई मिन गरेपछि 0.36 यसको एन्सर हो। होप तपाईँले बुझ्नुभएको होला। टेबलको फर्मेट याद राख्नु, फर्मुला लगाएपछि एन्सर आइहाल्छ है। र अब हामी हेर्छौँ यसको फाइदा र बेफाइदाहरू के के छन् स्ट्यान्डर्ड डेभिएसनको। सो मेरिट्स अथवा फाइदामा पहिलो नम्बरको it is based on all observations, यो सम्पूर्ण अवलोकनहरूमा आधारित हुन्छ, यसमा हरेक भ्याल्युको प्रयोग गरिन्छ। सेकेन्डमा it is suitable for further algebraic treatment, यो अन्य बीजगणितीय कार्यको लागि पनि उपयोगी हुन्छ। यसको मतलब के हो भन्दाखेरि यदि तपाईँलाई दुईवटा अलग अलग स्ट्यान्डर्ड डेभिएसन्सहरू थाहा छन् भने तपाईँ त्यसलाई कम्बाइन गरेर एउटा संयुक्त स्ट्यान्डर्ड डेभिएसन निकाल्न सक्नुहुन्छ। सो फर्दर म्याथमेटिकल प्रोसेसिङको लागि पनि यसको युज हुन्छ। नेक्स्टमा छ it is mostly use in sampling distribution and correlation. यसलाई स्याम्पलिङ डिस्ट्रिब्युसन तयार गर्नको लागि र कोरिलेसन मेजर गर्नको लागि पनि प्रयोग गरिन्छ।
नेक्स्टमा it is least affected by fluctuation in sampling as compare to other measure of dispersion. नमुना छनौटको भिन्नताको कारणले यसमा अरू मेजर अफ डिस्पर्सन भन्दा कम प्रभाव पर्छ है त। अब यसको डिमेरिट्स हेरौँ। पहिलोमा छ it is not so easy to calculate and understand. यसलाई गणना गर्न त्यति सजिलो चाहिँ छैन, तपाईँले धेरै कुराको ख्याल गर्नुपर्छ, कहाँनिर स्क्वायर रुटको चिन्ह लगाउने, कहाँ स्क्वायर गर्ने, कोद्वारा कुन भ्याल्यु घटाउने, सो त्यति सजिलो चाहिँ छैन। सेकेन्डमा it gives more weightage to extreme values. यदि धेरै ठुल्ठुलो भ्याल्युजहरू रहेका छन् या धेरै सानो भ्याल्यु रहेका छन् भने स्ट्यान्डर्ड डेभिएसन चाहिँ एकदम प्रभावित हुन्छ। नेक्स्टमा it is not suitable for frequency distribution having open end class. यदि कुनै डेटामा ओपन एन्ड क्लास रहेको छ भने त्यस्तो टाइपको डेटाको लागि स्ट्यान्डर्ड डेभिएसन उपयुक्त हुँदैन, निकाल्न सकिँदैन है त। ल, यो भिडियोमा यति नै। होप यसमा तपाईँले मेजर्स अफ डिस्पर्सनको बारेमा राम्रो जानकारी पाउनुभएको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अहिलेको लागि बिदा हुन्छु। Thank you for watching the video. See you again.